आज यहाँ किरात र लिम्बुवानको संयुक्त अधिवेशनको हामीले उद्घाटन गर्यौं। त्यसकारण श्रृङ्खलाबद्ध रूपले हामीले देशैभरि उत्पीडित जाति समुदायसँग, त्यसै गरी कर्णाली राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली राष्ट्रिय मुक्ति मोर्चा लगायतका उत्पीडित क्षेत्रका जनतालाई पनि हामीले फेरि नयाँ सिराबाट समाजवादको निम्ति तयार गर्ने, फेरि अझ पूर्ण मुक्तिको निम्ति तयार गर्ने संकल्पसहित हामी यहाँ छौँ। म यो कुरा भन्न चाहन्छु र यो एउटा सिद्धान्तमा आधारित छ। यो कुनै अहिले तत्कालको आवेगसँग सम्बन्धित कुरा होइन। समाजवादतिर अग्रसर हुने हामीले संवैधानिक व्यवस्था गरेपछि समाजवादतिर अग्रसर हुनको लागि उत्पीडित जातिको पहिचान र आत्मनिर्णयको अधिकारलाई कसरी बुझ्ने, स्वायत्तताको कार्यक्रमलाई कसरी लागू गरेर जाने र जातीय एकता र राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने प्रश्नसँग यो सम्बन्धित छ। यसको हाम्रो पार्टीले मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा यसको निरूपण गरेको छ र एउटा नयाँ सिद्धान्तको आलोकमा, एउटा नयाँ सिद्धान्तको उज्यालोमा हामी फेरि एकचोटि वर्गीय र जातीय मुक्ति आन्दोलनलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ। म पहिलो यो कुरा यो अधिवेशनका सम्पूर्ण कमरेडहरूलाई, प्रतिनिधिहरूलाई र उपस्थित जनसमुदायलाई भन्न चाहन्छु। दोस्रो कुरा, यहाँहरूलाई थाहा छ, हामीले गम्भीर आत्मसमीक्षा गरेर नै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने ठाउँसम्म ल्याउन जनयुद्ध र जनआन्दोलनको समायोजन सहित संविधान सभा मार्फत हामीले एउटा पहल लियौँ। यहाँहरूलाई थाहा छ, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले केही भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गरेको थिएँ। म यहाँहरूलाई केवल स्मरण मात्रै गराउन सक्छु अहिले समयको अभावले। मध्य पहाडी लोकमार्ग या चुरेको फेदीबाट पूर्व पश्चिम अर्को लोकमार्ग, जसलाई अहिले मदन भण्डारी लोकमार्ग भनिएको छ त्यो, र अनि उत्तर दक्षिण कोरिडोर अहिले यहाँ हामी जहाँ धरानमा छौँ, म तपाईहरूलाई यो पनि स्मरण गराउन चाहन्छु, जोगबनीदेखि किमाथाङ्गासम्मको यो बाटो बन्नुपर्छ नेपालमा भन्ने प्रस्तावक पनि म पहिलोचोटि प्रधानमन्त्री हुँदा र त्यसलाई अगाडि बढाउने उद्देश्यले लगेको हो। र यी सबै उत्तर दक्षिण कोरिडोर बनाइसकेपछि नेपालको राष्ट्रिय एकता मजबुत हुन्छ भन्ने विश्वासको साथ मध्य पहाडीदेखि दुईटा पूर्व पश्चिम राजमार्ग र अनि उत्तर दक्षिण कोरिडोर मार्फत नेपाललाई एकताबद्ध गर्ने एउटा भिजनको साथ गरिएको थियो। म तपाईँ सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू र मित्रहरूलाई यो कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु। यहाँहरूलाई थाहा छ, म त्यति बेलै मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले 30,000 सम्म कृषि ऋण लिएका किसानहरूको ऋण मिनाहा गर्ने काम पनि गरेको थिएँ र त्यसले गरिब किसानहरूमा एउटा बलियो सन्देश पनि गएको थियो। अर्को समस्या, त्यति बेला 12 घन्टा, 14 घन्टा, 18 घन्टा लोड सेडिङको दर्दनाक स्थिति, बडो भयावह स्थिति थियो र मैले नै योबाट नेपाली जनतालाई, नेपाल राष्ट्रलाई मुक्त गर्नै पर्छ र मैले यसको निम्ति केही नयाँ सेट अगाडि ल्याउनै पर्छ भनेर मैले हाम्रो पार्टीको एकजना युवा नेता जनार्दन शर्मालाई ऊर्जा मन्त्री र एकजना योग्य हाकिम कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि केही महिनाभित्र नै देशमा लोड सेडिङको अन्त्य भएर विद्युत प्राधिकरण जो घाटामा थियो अहिले नाफामा पुर्याउने अवस्था बन्यो। यहाँहरूलाई थाहा छ, यी दुईटै ऐतिहासिक काम दोस्रो कार्यकालमा भयो भने मैले तेस्रो कार्यकालमा अझ धेरै रेकर्ड बनाउनै पर्छ। यत्रो युद्ध र विद्रोहबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने पार्टीले, त्यसको नेतृत्वले अब भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान सुरु गरेर यो देशलाई भ्रष्टाचार मुक्त बनाउन मैले पहल लिनै पर्छ भन्ने संकल्पका साथ सुशासनको महाअभियान छेडेको कुरा यहाँहरूलाई थाहै छ। त्यसमा के राजनीतिक नेताहरू जो कोही भए पनि जो भ्रष्टाचारमा लिप्त छ, बेइमानी गरेको छ उसलाई कानुनको कठघरामा ल्याउनै पर्छ भनियो। के ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा छन् उनीहरूलाई ल्याउन पर्छ भनियो। भूमाफियाहरू र बिचौलियाहरूलाई पनि कुनै हालतमा छुट दिन हुँदैन भनेर मैले काम गर्दै गरेको यहाँहरूलाई थाहा छ। र मैले त्यति बेला भन्ने गरेको थिएँ, सायद तपाईँहरूले सम्झिराख्नु भएको होला, मैले जाँच एजेन्सीहरूलाई सिआइबीदेखि सेक्युरिटी अङ्ग सबैलाई भनेको थिएँ, यदि तपाईँहरूले इमान्दारिता साथ राज्यलाई दोहन गर्ने, लुट्ने भ्रष्टहरू देख्नुहुन्छ अनुसन्धानको क्रममा भने कसैलाई नछोड्नुहोस्, त्यो माओवादीको नेता भए पनि नछोड्नुहोस्। तपाईँहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री यो देशको म नै थिएँ। मैले नै भनेको थिएँ, तपाईँहरूले कहीँ देख्नुभयो भने त्यहाँ पनि आँट गर्नुहोस्, तर यो देशलाई भ्रष्टाचारको महामारीबाट मुक्त गर्नको लागि हामी सबैले आँट गर्न पर्यो भनेर मैले निर्देशन गरेको थिएँ। तपाईँहरूले देख्नुभयो। त्यसो गर्दै जाँदा धेरै मानिसहरू कानुनी कठघराको दायरामा आउने काम पनि भयो। अनि मिटर ब्याज पीडितको भयानक सामन्ती शोषणको अन्त्य गर्नको लागि ऐन बनाउनेदेखि संरचना बनाएर उनीहरूलाई मुक्त गर्ने अभियान अगाडि बढ्दै थियो र झन्डै 5000 मिटर ब्याज पीडितहरूले न्याय पाउने स्थिति बनेको थियो। आर्थिक सङ्कटबाट देशलाई बिस्तारै बिस्तारै आर्थिक सुधारतिर लैजाने प्रयत्न हुँदा हुँदै मलाई संविधान मिचेर, लोकतन्त्रका मान्यता मिचेर मलाई सरकारबाट बाहिर ल्याउने डिजाइन भयो। म व्याख्या गर्ने समय छैन। यो डिजाइन तपाईँहरूले हेर्दा लाग्न सक्छ नेपाली कङ्ग्रेस र एमाले जोसँग संसदमा अलि सङ्ख्या धेरै छ, उनीहरूले मिलेर चाहिँ माओवादी नेतृत्वको, माओवादी केन्द्रको या प्रचण्ड नेतृत्वको सरकार हटाए भन्ने तपाईँहरूले नाङ्गो आँखाले हेर्दा त यस्तै देखिन्छ, हो पनि त्यस्तै। तर मैले प्रधानमन्त्रीको हैसियतले नजिकबाट हेरेको भित्री सत्य त्यो होइन। भित्री सत्य यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौँ र अरबौँ कमाउन पल्केका छन्, यो देशका ठुल्ठुला नोकरशाहहरू र बिचौलियाहरूले मिलाइदिएको हो, उनीहरूलाई खरिदिएको छ र उनीहरूले मिलाएर यो राम्रो काम गर्दा गर्दैको सरकारलाई हटाएर भ्रष्टाचारीहरूको रक्षा गर्ने, सामाजिक विभेदलाई कायम गर्ने, सामाजिक अपमान कायम गर्ने र देशलाई लथालिङ्ग पार्ने उद्देश्यका साथ नै यो गठबन्धन दलालहरूले बनाएको गठबन्धन हो भन्ने गरेको छु मैले। यसले संविधान पनि मिचेको छ, लोकतन्त्रका मर्म पनि मिचेको छ। अहिले तपाईँहरूले भ्रष्टाचार विरोधी अभियान अनि सामाजिक न्यायका निम्तिको अभियानलाई निस्तेज पार्नको लागि तपाईँहरूले हामीलाई राम्रो काम गर्न खोजे बापत हामीलाई प्रताडित गर्नुभएको छ। र मैले भनेको थिएँ, अब हामी फेरि एकचोटि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतासँग एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईँहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाईँ सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु। यो मेरो कुनै प्रतिशोध पनि होइन, यो मेरो कुनै आवेग पनि होइन, यो एउटा तथ्य र इतिहास हो। हामीले केही कमी गर्यौँ, मैले तपाईँहरूको अगाडि सुरुमै भने, हामीले हाम्रो वर्ग समुदायसँग जसरी एकाकार भइराख्नु पर्ने थियो त्यहाँ कमी भयो। त्यो आत्मसमीक्षासहित फेरि एकचोटि हामी अगाडि जाने उद्देश्यले यहाँ आएका छौँ र एउटा अभियान अन्तर्गत नै हामी छौँ। र मलाई लाग्छ तपाईँहरूले यो प्रदेशमा, जसलाई हामीले अहिले पनि एक नम्बरै प्रदेश भनेका छौँ, र मैले फेरि पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अन्तिम समयसम्म पनि यस प्रदेशको नाम पहिचानको आधारमा रहोस् भनेर म र मेरो पार्टी लडी नै राखेको थियो, लडी नै राखेको थियो अन्तिम समयसम्म पनि। र अहिले पनि हामी फेरि पहिचानको आधारमा नै नाम हुनुपर्छ भन्ने सिद्धान्तबाट हामी अहिले पनि थोरै पनि विचलित छैनौँ। यद्यपि सङ्ख्याको कारणले प्रदेशमा केही कन्फ्युजन केही दिन भयो, तर केन्द्रमा हामीले समीक्षा गरेर केही त्रुटि भयो, त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग सङ्ख्या पुगेन, भोलि हामीसँग सङ्ख्या पुग्छ, हामीले सङ्ख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ। म यो कुरा यस मञ्चबाट प्रष्टसँग राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अहिले संविधान संशोधनको पनि कुरा चल्ने गरेको तपाईहरुले सुनिराख्नु भएको होला। संविधान संशोधन गर्नुपर्छ, मैले भन्ने गरेको छु। संविधान संशोधन आवश्यक छ र त्यो संविधान संशोधन जनताको पक्षमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको अधिकारलाई थप गर्नको निम्ति, मजदुर किसानको अधिकारलाई थप गर्नको निम्ति संविधान संशोधन आवश्यक छ। आत्मनिर्णयको अधिकार र स्वायत्तता र पहिचानलाई अझ सुस्पष्ट ढङ्गले व्यवस्थित गर्नको लागि संविधान संशोधन आवश्यक छ। सबै उत्पीडित वर्ग समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक छ। यो देशमा भ्रष्टाचारको मुहान थुन्ने हो भने अहिलेको यो शासकीय स्वरूप बदल्नै पर्छ। त्यति बेला पनि हामीले भनेका थियौँ, यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा पनि जानै पर्छ। अनि मात्रै चुनावमा धनीहरूले, ठुल्ठुला पुँजीपतिहरूले मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने स्थितिको अन्त्य हुन्छ। अनि सांसद हुनको लागि लाखौँ करोडौँ खर्च गरेर सांसद हुने, सांसद भएपछि फेरि करोडौँ खर्च गरेर मन्त्री हुने, मन्त्री भएपछि अनि खर्च गरेको पैसा डबल ट्रेबल बनाएर उठाउने यो प्रणाली जबसम्म रहन्छ यो देशबाट भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। त्यसकारण आदरणीय जनसमुदाय, हामीले त्यति बेलै हामी चाहन्थ्यौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था होस्, तर हामीले त्यो अडान राख्दा संविधानै नबन्ने र देश झन् भुमरीमा पर्ने खतरा देखेपछि हामीले भोलि उपयुक्त समयमा यसलाई उठाउनेछौँ, जनतालाई अपिल गर्नेछौँ र जनताको आवाज अनुसार संविधान संशोधनको पहल गर्नेछौँ भनेर संविधान सभामा नोट अफ डिसेन्ट हामीले रिजर्भेसन राखेर हाम्रो भिन्न मत राखेर आएका छौँ हामीले। त्यस्तै अहिलेको निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली होइन, यो पुँजीपतिहरूको निर्वाचन प्रणाली हो। यसलाई बदलेर जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली गर्न सकिन्छ। त्यसो भयो भने भ्रष्टाचार रोकिन्छ भन्ने विश्वासको साथ पनि हामी देशैभरि तपाईहरुलाई, जनतालाई अपिल गर्दै हिँडेका छौँ र यहाँ पनि म यो कुरा भन्न चाहन्छु, हामी सबैले व्यापक रूपले आवाज उठायौँ भने संविधान संशोधन गाह्रो कुरा छैन।